जिल्ला प्रशासन कार्यालय बाराद्वारा सिमरामा कर्फ्यू आदेश जारी, अवस्था तनावग्रस्त। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल नेता महेश बस्नेत कार्यक्रमका लागि सिमरा आउन लागेको भन्दै प्रहरी र जेनजी युवाबीच झडप भएसँगै कर्फ्यू आदेश जारी गरियो। बुधबार राति 8 बजेसम्म कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ लगायतका कार्यक्रम गर्न प्रतिबन्ध। जेनजी समूहद्वारा सडकमा टायर बालेर प्रदर्शन। बाह्रमा एमाले लक्षित घटनाले लोकतान्त्रिक अभ्यास, शान्ति सुरक्षा र राष्ट्रिय हितमा नै चोट पुगेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। विमानस्थलमा तोडफोड गर्दै बाह्रमा नियोजित रूपमा नै एमालेको कार्यक्रम भाड्न खोजेको भन्दै सभा गर्न नदिनेले चुनाव गर्छ भनेर पत्याउन नसकिने जिकिर। दुर्गा प्रसाईलाई आफ्ना करतुत लुकाउन पक्राउ गरेको भन्दै तत्काल रिहाई गर्न माग। अहंकारमा भरिएका व्यक्तिहरूलाई थुपारेर देश बन्न नसक्ने तर्क। अमेरिकी मिलेनियम च्यालेन्ज कोर्पोरेसन एमसीसीले नेपाल कम्प्याक्टका लागि 5 करोड अमेरिकी डलर करिब 7 अर्ब रुपियाँको अनुदान रकम थप गर्ने नेपाल स्थित अमेरिकी दूतावासले सामाजिक सञ्जाल मार्फत रकम थप गरेको जानकारी गरायो। यो सँगै सम्झौता अन्तर्गत उपलब्ध कुल रकम 74 करोड 70 लाख अमेरिकी डलर पुग्यो। यसले नेपालको ऊर्जा प्रणालीको सुदृढीकरण र क्षेत्रीय ऊर्जा व्यापारको अभिवृद्धिलाई सम्भव बनाउन मद्दत पुग्ने दूतावासको विश्वास। आगामी 6 गते एमाले गर्ने प्रदर्शनले सरकार ढाल्ने नेकपा एमालेका नेता महेश बस्नेतको दावी। उपत्यका स्तरको ठूलो सभा 11 गते भृकुटी मण्डपमा गर्ने भन्दै अध्यक्ष केपी ओलीको उपस्थितिमा युथ भोलिन्टियर्स फोर्स गठन हुने जानकारी। 6 गतेको सभा व्यापक छलफल भएपछि प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिनुपर्ने जिकिर। सरकारले संवैधानिक परिषद संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने। विश्व ब्याङ्कबाट दिगो र समावेशी परियोजनाका लागि प्रस्ताव गरिएको 95 मिलियन डलर सहुलियतपूर्ण ऋण प्राप्त गर्ने सम्बन्धमा अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने मन्त्री परिषदको निर्णय। मङ्सिर 8 गतेको भारतको नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा भारतका नवनियुक्त प्रधान न्यायाधीशको शपथसँगै संविधान दिवसको कार्यक्रममा सहभागी हुन कानून मन्त्री अनिल कुमार सिन्हाको भ्रमण पनि स्वीकृत। बाह्रको सिमरामा बुधबार भएको सम्पूर्ण घटनाको कारक एमाले नै रहेको जेनजी मध्य प्रदेशका संयोजक शिव यादवको दावी। जेनजी समूहले गरेको कार्यक्रममा एमालेका कार्यकर्ताहरू आएर कुटपिट गरेपछि अवस्था तनावग्रस्त बनेको भनाई। आफूहरूले कसैको अभिव्यक्ति स्वतन्त्रतालाई नरोकेको र एमालेका कार्यकर्ताहरूले आफूहरूलाई रोक्न खोजेको भन्दै एमालेका नेता महेश बस्नेतलाई मध्य प्रदेशमा निषेध गर्न सरकारसँग माग। बाह्रको सिमरामा भएको घटना संवेदनशील भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको निष्कर्ष। निर्वाचनको माहौल बनाउन राजनीतिक दलले सार्वजनिक कार्यक्रम आयोजना गर्न पाउने अधिकारलाई निस्तेज गरेको भनाई। यसमा रासपाको गम्भीर ध्यानाकर्षण भएको भन्दै आवश्यक सुरक्षा उपलब्ध गराउन सरकारलाई माग। जेनजीको नाममा बाह्रको सिमरामा पार्टीको कार्यक्रम भाड्न खोज्ने र नेताहरूमाथि गाली गलौज गर्ने माओवादीका कार्यकर्ता भएको एमालेको आरोप। एमालेका महासचिव शङ्कर पोखरेल नेता महेश बस्नेत सिमरामा आउने भन्दै गरिएको विरोध प्रदर्शनमा गाली गलौजसहित नारा लगाउनेहरू माओवादीका कार्यकर्ता भएको एमाले जिल्ला अध्यक्ष अध्यानन्द पाण्डेको टिप्पणी। जेनजी युवाहरूको प्रदर्शन र राजनीतिक दल सम्बन्ध समूहका बीचमा झडप बढ्दै गएपछि सुरक्षाको जोखिम उच्च बनेको भन्दै तत्काल लागू हुने गरी कर्फ्यू लगाइएको र पूर्व घोषित कार्यक्रम बिथोल्न षड्यन्त्र भएको टिप्पणी। अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक खण्डको नयाँ ठेक्का सम्झौता। सडक डिभिजन कार्यालय भक्तपुरले 14 महिनामा काम सक्ने गरी नयाँ ठेकेदार कम्पनी छनौट गर्यो। A1 काली जेबी काठमाडौँसँग 31 करोड 56 लाखमा ठेक्का सम्झौता भएको र अहिले काम पुनः सुरु भएको जानकारी। सरकार तोकिएको समयमा नै निर्वाचन गर्ने तयारीमा लागेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको छलफलमा बोल्दै तोकिएको समयमा नै निर्वाचन नभएमा मुलुकमा नयाँ जोखिममा जान सक्ने तर्क। निर्वाचनका लागि सरकारले 123वटै राजनीतिक दलहरूसँग निरन्तर संवाद गरिरहेको जानकारी। निर्वाचन सम्पन्न गराउने राष्ट्रियसभा र संसदीय समितिहरूको पनि महत्त्वपूर्ण भूमिका हुने उल्लेख। शीतलहरका कारण हुन सक्ने जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहन सम्बन्धित निकायहरूलाई गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन। मानव जीवन र सम्पत्तिको सुरक्षा सबैको उत्तरदायित्व भएकाले सबैबीचमा समन्वय हुनुपर्ने भनाई। शीतलहर र हिमपात पूर्व तयारीका लागि समयमा नै पूर्व सूचनाको पहुँच पुर्याउन आवश्यकता रहेको उल्लेख। नेपाली कंग्रेस संस्थापन पक्षका केन्द्रीय सदस्यहरूको एक समूहले पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर चुनाव अघि नियमित महाधिवेशन गराउन ध्यानाकर्षण गराउने, चुनाव अघि नै महाधिवेशन गर्नुपर्ने माग राख्दै ध्यानाकर्षण पत्र बुझाएका 25 सदस्यको गोपनटोलमा बसेको भेलाबाट चुनाव अघि नियमित महाधिवेशन गराउन ध्यानाकर्षण गराउने निर्णय। पार्टीभित्र विशेष महाधिवेशनको पक्षमा निर्णय गराउन दबाव बढ्दै।
काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा अवरोध नगरिदिन बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित स्थानीयहरूलाई ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङको आग्रह। प्रतिबद्धता कार्यान्वयनमा गइसकेकाले फोहोर फाल्न अवरोध नगर्न र आन्दोलनका कार्यक्रम फिर्ता लिन अनुरोध। सरकारले पटक पटक आफूहरूलाई माग पूरा गर्ने आश्वासन दिएको भन्दै स्थानीय भने पुनः आन्दोलित। मार्गशीर्ष कृष्ण चतुर्दशी अर्थात् बाला चतुर्दशीका अवसरमा पशुपति क्षेत्रमा सद्बीज छरियो। मंगलबार त्रयोदशीका राति दिवंगत पितृको सद्गतिको कामना गर्दै महादीप दान गरेका भक्तजनले बुधबार बिहानै पशुपति क्षेत्र सहित मृगस्थलीमा सद्बीज छरे। दिवंगत पितृको सद्गतिको कामना गर्दै महादीप दान गरेर सद्बीज छर्दा पितृले मोक्ष पाउने जनविश्वास। लगानीको वातावरण बनाउन थुप्रै कानूनहरू सुधारको आवश्यक रहेको अर्थमन्त्री रामेश्वर खनालको भनाई। हालको सरकार प्राविधिक प्रकृतिको भएकोले दीर्घकालीन महत्वको निर्णय र कानून संशोधन गर्न नसक्ने स्पष्टोक्ति। सरकारले निर्वाचन बाहेकका अध्यादेश सकभर नल्याउने भन्ने नीति लिएको र व्यवसायीहरूले यो म्यान्डेट बुझिदिनु पर्ने आग्रह। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीद्वारा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको गिरफ्तारीप्रति आपत्ति। अमानवीय तरिकाले मध्यरातमा सरकारले अभियन्ता प्रसाईलाई निवासबाट नै पक्राउ गरेको भन्दै निन्दा। अभिव्यक्ति स्वतन्त्रता तथा शान्तिपूर्ण सभा सम्मेलन गर्ने प्रजातान्त्रिक अधिकार सम्मान गर्न भन्दै अभियन्ता प्रसाईलाई रिहा गर्न पनि माग। लेबनानको शरणार्थी शिविरमा इजरायली हवाई आक्रमणमा 13 जनाको मृत्यु। दक्षिणी सहर सिदोनमा रहेको एनएल हिलवे प्यालेस्टाइनी शरणार्थी शिविरको प्रवेशद्वारमा इजरायली आक्रमणबाट अन्य कैयौं घाइते। जारी युद्धविरामको बावजुद पनि इजरायली युद्ध विमानहरूले पूर्वी गाजा सहरमा बमबारी गरिरहेको र हमासका अधिकारीहरूलाई निशाना बनाइएको भनाई। नेपाल प्रिमियर लिग एनपीएलमा सट्टेबाजी गराएको आरोपमा एक भारतीय सहित दुईजना पक्राउ। पक्राउ पर्नेमा हरियाणा रानी महाल पानीपतका 28 वर्षीय दिलप्रीत सिंह र बर्दिया घर भई भारत चण्डीगढ बस्ने 24 वर्षीय रेबिका सिंह ठकुरी रहेको प्रहरीद्वारा जानकारी। यसबारेमा थप अनुसन्धान भइरहेको भनाई। शहीद स्मारक ए डिभिजन लिगका क्लबहरू पनि आन्दोलनमा उत्रने तयारीमा। एन्फाले विगत 3 वर्षदेखि ए डिभिजन लिग फुटबल गर्न नसकेको भन्दै आन्दोलनमा उत्रने भनाई। लिगका सबै प्रतियोगिता समयमा नै गर्नुपर्ने, क्लबसँगको सम्झौता कार्यान्वयन गर्नुपर्ने, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै लिग प्रतियोगिता सञ्चालन गर्नुपर्ने माग।